आज हामी नेपाली कक्षा 12 को पाठ 1 आमाको सपना भन्ने कविताको अभ्यासहरू गर्छौँ। पहिलो प्रश्न नम्बर 1 मा उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। उत्साह भन्नाले झिसमिसे उज्यालो हो, बिहानको पहिलो झुल्को वा सूर्य उदाउने समयलाई बुझाउँछ। सपना, सपना भन्नाले निद्रामा देखिने चित्र, रमाइलो भविष्यको आशा, कल्पना, आकांक्षा आदि। यौवन, यौवन भनेको युवावस्था, जमानी, परिपक्व अवस्था आदिलाई यौवन भनिन्छ। कलिलो, कलिलो भनेको कोमल, नयाँ, कलक लाग्दो। सङ्ग्राम, सङ्ग्राम भनेको लडाई, युद्ध, सङ्घर्ष। जडता, जडता भनेको मूर्खता, स्थिरता, गतिहीनता। कण्ठ, कण्ठ भनेको घाँटी, गाउने वा बोल्ने अङ्ग जसलाई कण्ठ भनिन्छ। आशा, आशा भनेको चाहेको वस्तु पाउने इच्छा, अपेक्षा, भरोसा आदिलाई आशा भनिन्छ। अर्को अभ्यास रहेको छ प्रश्न नम्बर 2 मा अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। राति जमिन, रुख, पात आदिमा पर्ने पानीका ससाना थोप्लालाई सित्त भनिन्छ। ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस, निगालो आदिबाट बनाइएको बाजालाई बाँसुरी भनिन्छ। लिने वा समात्ने काम ग्रहण हो। सिर्जना गर्ने क्षमता भनेको सृजन शक्ति। सन्तुष्टि हुने वा पार्ने वचन भनेको सान्त्वना। वेगसित चलेको हावा भन्नाले हुरी। अब हामी प्रश्न नम्बर 3 तिर जान्छौँ। यसमा दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सबभन्दा पहिले हामीले यो शब्दहरूको यसको अर्थ के हो पहिला त्यो बुझ्नुपर्छ अनि त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्छ। जस्तै वायु भनेको हावा। अब हावालाई वाक्यमा बदल्दाखेरि प्रदूषित हावा गाह्रो हुनाले धेरै समयसम्म शरीरभित्र रुमालिएर बस्छ वा प्रदूषित हावाले शरीरमा विभिन्न रोगहरू लाग्न सक्छ। अब आमा, आमाको अर्थ के हुन्छ भने माता, जन्म दिने महिला आदि। हामीले माताको भावनामा चोट पुर्याउनु हुँदैन। अर्को छ यहाँ मधुर। मधुर भनेको मन्द, मिठो, सुन्दर, कोमल आदि। मेरो साथीको आवाज सुनेर म मन्द भएँ। गरिमा, गरिमा भनेको गौरव। गरिमाको अर्थ गौरव, प्रतिष्ठा, सम्मान, महानता आदिलाई गरिमा भनिन्छ। ल, गरिमाको उनको आफ्नो शक्तिको गौरव र अनुग्रह दुवै व्यक्त गरिन्। हामी नेपाली भएकोमा गौरव गर्छौँ। करुणा, करुणा भन्नाले दया, सहानुभूति, अरूको पीडामा संवेदनशीलता प्रकट गर्नु आदिलाई करुणा भनिन्छ। मानव प्राणीमा कुनै दया वा करुणा छैन। नगर, नगर भन्नाले सहर, ठुलो बस्ती। हामी गत बिहिबार राति सहर छोड्यौँ, हामी सहरमा बस्छौँ आदि। दक्ष, दक्ष भनेको सक्षम, कुशल, कुनै कार्यमा सिपालु भएको आदिलाई दक्ष भनिन्छ। राजधानीमा एक अत्यधिक कुशल सार्वजनिक यातायात प्रणाली छ। देश विकासमा दक्ष जनशक्तिको आवश्यकता पर्छ। त्यस्तै गरी एकान्त, एकान्त भनेको एक्लो ठाउँ, सुनसान आदि। पिर परेको समयमा सुनसान ठाउँको आवश्यकता पर्छ वा मलाई सुनसान ठाउँमा बस्न मन पर्छ आदि। धरती। धरती भनेको पृथ्वी, भूमि आदि। पृथ्वी एकमात्र ग्रह हो जसले जीवनलाई समर्थन गर्छ वा पृथ्वी मात्र त्यस्तो ग्रह हो जसमा जीवहरूको अस्तित्व छ। शिशु। शिशु भन्नाले नानी, बच्चा, नवजात शिशु, सानो बालक आदि। आमाले नानीलाई राम्ररी स्याहार सुसार गर्नुहुन्छ। अब हामी प्रश्न नम्बर 4 तिर जाउँ। दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको बारेमा वर्णन गर्नुहोस्। उखान: एकले थुकी सुकी सयले थुकी नदी, नजिकको तीर्थ हेला, जिउँदाको ज्यन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। यसमा सबभन्दा पहिले यसको हामीले अर्थ बुझ्नुपर्छ। एकले थुकी सुकी सयले थुकी नदी, यसको अर्थ के हो भने एक व्यक्तिको प्रयास वा योगदानले ठुलो फरक पर्दैन, तर सबैले सँगै मिलेर काम गर्दा ठुलो उपलब्धि हासिल गर्न सकिन्छ। अर्थात् सामूहिक प्रयासले ठुलो कामहरू गर्न सकिन्छ भनेको हो। अर्को रहेको छ नजिकको तीर्थ हेला। यसको अर्थ के हो भने मानिसहरूले नजिकको राम्रो वा महत्त्वपूर्ण वस्तु, व्यक्ति वा अवसरलाई व्यवस्था गर्छन् र टाढाको वा परको कुरालाई खोज्छन्। यसको सङ्केत के हो कि मानिसले आफ्नो वरपरका अवसर र सुविधालाई कम महत्त्व दिने र टाढाका चिजहरूलाई बढी महत्त्व दिने प्रवृत्तिका हुन्छन्। त्यस्तै गरी जिउँदाको जयन्ती मर्दाको मलामी, यसको अर्थ के हो भनेपछि मानिसहरू जिउँदो छँदा उसको सम्मान नगर्ने तर मरेपछि मात्र सम्झिने प्रचलन गलत हो र जिउँदाका मानिसहरूको आदर र सेवा गर्नु नै साँचो पुण्य हो भन्न खोजेको हो। अब आफू भलो त जगतै भलो, यसको अर्थ जब व्यक्ति आफै राम्रो काम गर्छ वा आफ्नो आचरण राम्रो भयो भने त्यसले समाजमा पनि सकारात्मक प्रभाव पार्ने र व्यक्ति राम्रो भएपछि समाज पनि राम्रो हुने हुन्छ। त्यस्तै गरी एक हातले ताली बज्दैन, यसको अर्थ के हो भनेपछि कुनै पनि काम वा परिस्थितिलाई दुई पक्षबीच आपसी सहयोग वा सहभागिताले मात्र सफल हुन्छ। एकजनाको प्रयासले मात्र काम पुरा हुँदैन, सधैँ दुई पक्षको सहयोग आवश्यक हुन्छ। ल अब हामी यो उखानलाई प्रयोग गरेर एउटा आफ्नो जन्मस्थानको बारेमा छोटो वर्णन यस प्रकार गरिएको छ। मेरो जन्म आजभन्दा करिब 17 वर्ष अगाडि। ल अब हामी यो उखानको प्रयोग गरेर एउटा छोटो व्याख्या यस प्रकारले गर्न सक्छौँ। आफ्नो जन्म स्थानको बारेमा यस प्रकारले गर्न सक्छौँ। मेरो जन्म आजभन्दा करिब 17 वर्ष अगाडि नेपालको एउटा रमणीय गाउँ विशालटारमा भएको हो र पहाडको हरियो भोटोले बनिएको गाउँ विशालटार मेरो मुटुको टुक्रा हो। सिन्धुमा हराएको बिन्दु जस्तै नेपालको भूमिमा सानो देखिए पनि मेरो गाउँ मेरो हृदयको धड्कन हो। मेरो गाउँ प्राकृतिक दृश्यले हेर्दा राम्रो भए पनि नजिकको तीर्थ हेला भनेझैँ मानिस सुन्दरता खोज्ने अन्य सहरमा लाग्छन्। यसले थुकी सुकी सय थुकी नदी, एकले थुकी सुकी सयले थुकी नदी भनेझैँ सहरहरूको धुवा र धुलो खानुभन्दा मानिसहरू गाउँ घुम्न आउने हो भने गाउँको पर्यटन विकास बढ्न सक्थ्यो र एक हातले ताली बज्दैन भन्ने झैँ सबै मिली गर्ने हो भने यो काम सम्भव हुन सक्छ। मेरो लागि आफ्नो गाउँको मानिसहरू जिउँदाको जन्ती मर्दाको मलामी हुन् र यहाँको मानिसहरूको व्यवहारमा आफू भलो त जगतै भलो भन्ने सिद्धान्त झुस्किन्छ। मेरो गाउँका मानिसहरू मिलनसार बनी मिलिजुली बसेका छन्।